बस यो तेल बनाएर एउटा बोतलमा राखिहाल्नुस् र बिहान बेलुका मालिस गर्नुस्, तपाईले नसोचेका फाइदाहरू हुनेछ। अब लागौँ बनाउनतिर, के के सामग्री चाहिन्छ। हाम्रो शरीरमा चाहिँ मसल्स पेन धेरै भइरहेछ या कि जोइन्ट पेन छ या कि त्यो क्राम्प्सहरू भएको छ, हाम्रो मसल्सहरूमा क्राम्प्स परेको छ या कि काम गर्दा गर्दै अचानक चाहिँ हाम्रो हात खुट्टा चाहिँ धेरै दुख्छ भारी ओसार्दाखेरि, त्यस्तो अवस्थामा चाहिँ के गर्नुहोस् त साथीहरू, आज म एउटा चाहिँ सेयर गर्न गइरहेकी छु। किनभने म यो तेल चाहिँ आफै बनाएर प्रयोग गरेकी छु र यसको मैले लाभ उठाइसकेकी छु। त्यही भएर आज म हजुरहरू समक्ष चाहिँ यो रेमेडी, यो तेल बनाएर सेयर गर्न गइरहेकी छु। यो तेल चाहिँ म आफैमा पहिला प्रयोग गरेको, किनभने म धेरै ब्ल्याङ्केट दुईवटा धोएर कपडाहरू धोएर मेरो चाहिँ त्यो पानी निचोरे अनि मेरो हातमा चाहिँ दुखाइ हुन लाग्यो। पछि बिस्तारै बिस्तारै त यस्तो दुखाइ भयो कि म त आफ्नो हात आफै उचाल्न सकिनँ, कोल्टो फेर्न सकिनँ। त्यसपछि मैले के गरेँ त, अब मलाई त इन्तु न चिन्तु भए, अब के गर्ने के गर्ने। अनि लास्टमा मैले के गरेँ, त्यसपछि मैले यसो दिमागमा आयो, एकचोटि म यो पानको पातको तेल बनाएर ट्राई गर्छु र मालिस गर्छु कस्तो हुन्छ। अनि त्यसपछि मैले उठेर एउटा हात त चलाउनै नसक्ने भयो, बायाँ हात, अनि तै पनि म बिस्तारै 3-4 वटा पानको पात लिएँ। मलाई थाहा थियो पानको पातमा धेरै क्याल्सियम हुन्छ, इन्फ्लामेसन हुन्छ, जसले सुजनलाई कम गर्छ र हड्डीलाई बलियो बनाउँछ र डेन्सिटीबाट बचाउँछ। त्यही भएर मैले यो 3-4वटा मैले पात लिएँ, त्यसलाई धोएर टुक्रा टुक्रा पारेँ। त्यस्तै मेरो किचनकै अगाडि ल्वाङ थियो, यो फुल भएको ल्वाङ, अनि मैले फुल भएको ल्वाङ लिएँ। अनि ल्वाङमा नि त्यो एन्टी अर्थराइटिसको काम गर्छ यसले, र ल्वाङमा यो सुजनलाई पनि कम गर्छ। त्यही भएर मैले 4-5 वटा ल्वाङ लिएँ। त्यस्तै हत्त न पत्त मैले यस्तो बेसार, पुरानो बेसारहरू राखिरहेको हुन्छु, त्यसको मैले त्यो बेसार पनि लिएँ। अहिले म यहाँको टुप्पो टुटाएर यहाँ लिएछु बेसार। यसले नि हाम्रो सुजनलाई कम गर्छ। यसमा एन्टिअक्सिडेन्ट प्रशस्त मात्रामा पाइन्छ र एन्टी इन्फेक्सन पाइन्छ, दूर गर्छ एन्टी इन्फेक्सनलाई। त्यही भएर मैले बेसार लिएँ। त्यस्तै त्यही अगाडि ठ्याक्क मेरो किचनको अगाडि मेथी थिए, अनि मैले एक चम्चा मेथी लिएँ। मेथीले पनि सुजनलाई कम गर्छ र हाम्रो दुखाइमा राहत मिल्छ। यो गरम हुन्छ यसको तासिर, अनि हाम्रो दुखाइलाई चाहिँ राहत मिल्छ। त्यस्तै मैले यहाँ ज्वानो लिएँ र यो सबैलाई चाहिँ मैले लिएर पकाउ। सर्वप्रथम म ग्यास बाल्दैछु। यहाँ 100 मिलिग्राम जति मैले तेल हालेँ र साथै म यसमा सर्वप्रथम यो बेसार हाल्दैछु, किनभने यो काँचो छ, काँचो कुरा हाल्नुपर्छ पहिला। त्यस्तै यो पानको पत्ता टुक्रा टुक्रा पारेको हाल्दैछु। त्यस्तै यो अलि पाक्न लाग्दाखेरि यसमा के गर्नुस् त, यो मेथी चाहिँ हालिदिने। त्यस्तै यो ज्वानो, र यसलाई चाहिँ राम्ररी पकाउनुस् मिडियम लोमा।
चाहिँ अब पाकेर सेलाइसकियो। अब यो तेल बनेर रेडी भयो साथीहरू। अब यो तेललाई कसरी प्रयोग गर्ने त, जुन ठाउँमा चाहिँ दुखिरहेछ, जुन ठाउँमा चाहिँ समस्या छ, त्यो ठाउँमा चाहिँ यसलाई चाहिँ तेललाई तातो तातो लिएर मालिस गर्दै गर्नुस्, तपाईलाई चाँडै नै राहत मिल्नेछ। हस् त साथीहरू, मेरो भिडियो कस्तो लाग्यो? मन पर्यो भने एउटा लाइक, कमेन्ट, सेयर गरिदिनु होला। साथै भिडियोलाई सब्सक्राइब गरी बेल आइकनमा थिची अलमा प्रेस गरिदिनु होला, ताकि म यस्ता युजफुल ज्ञानवर्धक भिडियो बनायो भने सबभन्दा पहिला हजुरहरूले नै नोटिफिकेसन पाउनुहुनेछ। बाई बाई साथीहरू, टेक केयर, आफूलाई ख्याल राख्नुहोस्।